पहिले रुकुम पूर्वदेखि पश्चिम, रुकुम पश्चिमदेखि मान्छेहरूले भेडा बाख्रा चराउन ल्याउने, त्यो माथि मौलाकोट हो, त्यो मौलाकोटबाट ल्याएर तर त्यहाँबाट बिहान छोडिदिने, भात पानी खाने यहाँ आउने, यहाँबाट पानी खाने खाएर फर्केपछि साँझ हुने, त्यही भएर ज्यामरी
ए हजुर, ए हजुर हजुर, ए हुने। ए ज्यामिरे दह नाम राखियो ज्याम्री।
ज्याम्री भनेपछि ज्याम्री भनेपछि जुन ठाउँबाट जुन ठाउँमा फर्केर जान्छ त्यो ठाउँमा ज्याम्री भन्ने खाम भाषामा रहेछ त्यो।
हजुर, ए खाम भाषामा। हजुर। हेलो साथी दर्शक नमस्ते, welcome to my new video new vlog है। सबैजना साथीहरूलाई धेरै धेरै माया र मिठो सम्झना। धेरै समय भयो मैले भ्लग नल्याएको, आज चाहिँ स्पेसल भ्लग आउँदैछ साथीहरू, सबैजनाले हेरेर सपोर्ट गर्नु होला। मेरो ब्याकग्राउन्डमा देखिसक्नुभयो होला हजुरले, म दाङ उपत्यकाको यो बराह क्षेत्र कान्छा बराह थानमा आएको छु, बाह्रकुने दह। यो ठाउँको भिडियो मैले अलरेडी बनाइसकेको कारणले गर्दा आज हामी यहाँबाट ज्यामिरे दह जाँदैछौँ। आजको भिडियो ज्यामिरे दहको हुनेछ स्पेसल्ली। ल फाइनल्ली गाइज, हामी अब तालको नजिक नजिक दहको नजिक नजिक आइसकेका छौँ है। आज शनिबार भएर पनि होला हामीलाई एकदमै सौभाग्य मिल्यो, आज धेरैजना आउनु भएको रहेछ भिजिटरहरू है। एकदमै लाइन छ बाटोमा पनि है, धेरैजना आउने जाने भइराखेको छ। त्यो लाइनमा हामी पनि छौँ, अब एकछिनमा पुगिहाल्छौँ है। यहाँबाट चाहिँ हल्का देखिँदो रहेछ दह माथिबाट, तर राम्रो यो रुखहरूले गर्दा क्लियर नदेखिने भएको कारणले मैले चाहिँ यहाँबाट देखाउन सकिनँ। तर लास्टै अमेजिङ छ साइडतिर होइन, डाँडा काँडाहरू हरियो जङ्गल सालको रुखहरू हेर्नुहोस्, प्रकृति एकदमै राम्रो छ। यहाँ तल चाहिँ ताल छ यहाँ मुनि है। ल यता हेर त सानो मान्छे, अब दादालाई बोक्न लगाएर है। ल फाइनली म चाहिँ यो दहको परिसरमा आइसकेको छु। यहाँबाट थोरै ओह्रालो झर्नु पर्दो रहेछ है। यहाँ एकदमै ठुलो दह रहेछ यहाँ चाहिँ है त। यो दह पहिलो भिजिट हो मेरो चाहिँ है, योभन्दा अगाडि आएको छैन। ल है नानी ल, यहाँ चाहिँ तल यो दहबाट चाहिँ यहाँ माथि एउटा सानो मन्दिर छ है। त्यो मन्दिरमा चाहिँ हातबाट पानी पुर्याएपछि चाहिँ त्यहाँ मागेको आँटेको पुग्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेछ साथीहरू है। ल एकदमै सुन्दर छ है त यो दह, एकदमै ठुलो र चाहिँ लामो रहेछ है, पर परसम्म छ। ल तपाईँहरूले आँटेको पुगोस् है त, मेरो पनि कामना। ल यहाँ बोटिङ सिस्टम पनि रहेछ है, एकदमै खुसी लाग्यो मलाई चाहिँ। बोटिङ पनि रहेछ, रमाइलो आउनेहरूका लागि है। र यो तालको बारेमा हिस्टोरी त त्यति मलाई थाहा भएन, अहिले म कोही आसपासमा पुरानो मान्छेहरू भेटिनु भयो भने म सोध्ने प्रयास चाहिँ गरौँला है। ताल चाहिँ एकदमै ठुलो परिसरमा रहेछ है, एकदमै संरक्षण, अलिकति संरक्षण खोजिरहेको जस्तो पनि लाग्यो मलाई। ल कति टाइमपछि फर्किन्छ, अब धेरै भिडभाड छ है। भिडभाड अलिकति पालो पाइयो भने हामी पनि डुङ्गामा जानेछौँ है त। ल साथीहरू फेरि पनि सबैजनालाई दर्शन नमस्ते है। एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यकाको यो घोराई क्षेत्रमा पर्ने है यो ज्यामिरे दहमा छु म यति बेला। यो सुन्दर प्रकृति है, चारैतिर हरियालीको बिचमा यो प्राकृतिक यो एकदमै राम्रो दह छ। यो दह परिसरमा छु है। यो दह परिसरको त्यति इतिहास चाहिँ मलाई थाहा छैन है। अहिले कोही त्यस्तो पुरानो मान्छे भेटिनु भयो भने म सोध्ने प्रयास गर्नेछु। यहाँ चाहिँ डुङ्गा पनि बोटिङ पनि रहेछ एउटा है। एकदमै राम्रो, धेरै भिजिटरहरू आउनु हुँदो रहेछ, खुसी लाग्यो। मेरो पहिलो भिजिट हो यो है। तल बाह्रकुनेबाट चाहिँ थोरै लगभग 10-15 मिनट हिँडेर चाहिँ आउनु पर्दो रहेछ। आज धेरैजना भिजिटरहरू हुनुहुन्छ, एकदमै भिडभाड छ है। एउटा डुङ्गा छ, पालो पाएसम्म हामी डुङ्गामा पनि जानेछौँ है त साथीहरू। यो एकदमै रमणीय वातावरण छ, यदि तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला है। र साथीहरू हामी चाहिँ डुङ्गामा चढिसकेका छौँ है। अब एक राउन्डको यहाँ पुरै तालभरि परिसर चाहिँ गर्दैन होइन, थोरै यहाँबाट हल्का एक राउन्ड हानेर चाहिँ 100 रुपियाँ हुँदो रहेछ साथीहरू। म्याडम र म यता बसेको छौँ, अनि बाबु र यता हुनुहुन्छ, अनि हाम्रो दिदीहरू हुनुहुन्छ है। हेरौँ अब एकछिनमा मान्छे फुल भएपछि जानुहुन्छ होला। पछाडितिर पनि धेरैजना हुनुहुन्छ है। जति बाहिरबाट देखिने सौन्दर्यता छ त्योभन्दा पनि फरक सौन्दर्यता भित्र पाउन सकिन्छ है। एकदमै अमेजिङ छ। विशेष गरी हाम्रो अनुहारभन्दा पनि बाहिर यो ब्याकग्राउन्ड हेर्नु होला तपाईँहरूले है, यस्तो आनन्द छ ब्याकग्राउन्ड है। आहा, माथितिर हरियाली हेर्नुहोस् त, ओहो भेरी ब्युटिफुल नेचर है। यतातिर पनि धेरैजना हुनुहुन्छ पछाडि है। ल हाम्रो एक राउन्ड हेरौँ कताबाट जान्छ है।
के भन्छ के पल्टिन्छ भन्छ।
बेबी यता हेर त गिरीश। आहा ल तिमी पनि भिडियोमा आउँछ है। ल सुन्दर परिसरहरू है, एकदमै ठुलो छ ताल चाहिँ, यता कुनासम्म छ है। अनि हामी त्यहाँ चाहिँ जाँदो रहेछ, यो चाहिँ यता मोडिहाल्यो है। ल भाइ राम्रोसँग चलाउनुहोस् है। यता चाहिँ हाम्रो दाइले बोटिङ गर्दै हुनुहुन्छ। ल सबैजना भिडियोमा आउनुहुन्छ है त। एकदमै सुन्दर परिसर छ है। आजभोलि चिसो मौसमको यो न्यानो घामको किरण परिरहेको छ यता तालमा है।
देवी तल बस्नु त मामा लट्किन्छ।
अनि मेरो चकचके छोरा चाहिँ यता छ, हेर मामालाई हैरान बनाएर।
के भन्छ भाइ?
र हामी त्यहाँ पर पनि जाँदैनौँ, अब यहाँबाट हल्का त्यहाँबाट यता राउन्ड हान्छ है। नमस्कार, म यति बेला दाङ घोराई बजारदेखि उत्तर पूर्वमा रहेको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण दह ज्यामिरे दह परिसरमा छु। आउनुहोस्, घोराई बजारको बस पार्कदेखि करिब 4.8 किलोमिटर दूरीमा रहेको ज्यामिरे दहको थोरै चर्चा गरौँ। ज्यामिरे दह पुग्न बाह्रकुने दहदेखि कम्तीमा 15 मिनटको पैदल यात्रामा 251 सिँढी पार गर्नुपर्दछ। चारैतिर हरियाली मनमोहक वनजङ्गलले यहाँ आउने जो कसैलाई पनि आनन्दित बनाउने एक उत्कृष्ट विशेषता हो ज्यामिरे दहको। थोरै संरक्षण खोजिरहेको ज्यामिरे दह पर्यटकको स्वागत गर्न आतुर छ। हरियाली वनजङ्गल शान्त वातावरणको बिचमा अवस्थित ज्यामिरे दह सरर डुङ्गा चढ्दै गर्दाखेरि चिसो हावाले छुँदा मनै आनन्दित भएर आउने गर्दछ। ल छोरो यता हेर त, गिरीश हेर्दो ल।
बाबालाई नमस्ते।
कस्तो लाइट पर्यो यार। अब हामी नजिक नजिक आइसक्यौँ है। अब ल ल
देखो यार, कितना बड़ा से अच्छा से चला रहे हैं यार ये आप लोग यार। देखो यार, ये भाई लोग भी मुस्कुरा रहे हैं यार।
ल यति बेला म चाहिँ ज्यामिरे दहमा छु है। यहाँको बारेमा थोरै केही कुरा जान्न मैले चाहेको र साथीहरूलाई केही इन्फर्मेसन दिनुको लागि म थोरै यहाँ बुवासँग केही कुरा गर्नेछु। बुवा नमस्ते हजुरलाई। थोरै यो यहाँको तालको बारेमा केही अलिकति इतिहास केही जानकारी छ हजुरलाई?
इतिहास छ। यहाँ पहिले यहाँ के हुन्थ्यो भने कमलका फुलहरू हुन्थे, यहाँ ठुला ठुला कमलका फुलहरू कमलका जराहरू लगेर जान्थे मान्छेहरूले, कमल गोड्थे।
हजुर
त्यहाँपछि ठुलो बनायो, यो ठुलो भएपछि यो अहिले फेरि पछाडि के भयो भने यो तालको पानी ल्याएर यहाँ शिवलिङ्गमा चढाएपछि यो बडाको शक्ति छ, त्यहाँदेखि यहाँ आएर शिवलिङ्गमा चढाएपछि आफूले सोचेको भनेको पुग्छ।
हजुर हजुर।
कसैले बच्चा मागेका छन् बच्चा पाएको छन्, कसैले व्यापार मागेका छन् व्यापार पाएको छन्, कसैले विदेश जाने मागेका छन् तिनले पाएछ पुग्यो भनेर भन्न आउँछन् क्या, भनेपछि पुग्यो भनेर त्यही सबै मान्छ, त्यही छ सबभन्दा।
आहा ए हजुर ए हजुर। पहिला यहाँ चाहिँ कमलको बुटाहरू थियो है।
के हजुर
अनि अहिले चाहिँ यहाँको धार्मिक विश्वास के छ भने त्यहाँको पानी लिएर यहाँ शिवलिङ्गमा चढाउँदाखेरि मागेको आँटेको पुग्छ भन्ने छ।
अलि पुग्छ पुग्छ भन्ने मान्छे।
ए हजुर। अनि बुवा यो तालमा चाहिँ पानी कतै मूलबाट आउँछ कि आकाशको पानी जम्मा भएको?
मूल यही मूल भित्रै मूल छ त्यो कमलको फुल भए त त्यो मूल त त्यहीँ भइहाल्छ, मूल त त्यहीँ नभएर कमल फुल त हुन्न।
ए हजुर, ए हजुर, यहाँ अटोमेटिक यो मूल छ भित्र है।
मूल अटोमेटिक मूल आकाशबाट उम्रिन्छ पानी।
ए ए हजुर, अहिले अनि यो पानी कतै बगेको अवस्था छ कि?
भयो छ आकाशबाट गएर छानेर गइरहेको छ। अब बर्खामा पर हेमपाइप छ, हेमपाइप लाग्छ 65 एमएमको, 65 एमएमको हेमपाइप जान्छ, हेमपाइपबाट जान्छ।
ए हजुर हजुर, ल ठिक छ। ल यहाँ पानी चाहिँ यही ठाउँमा उत्पत्ति हुन्छ भन्ने चाहिँ छ होइन, र यहाँको पानी थोरै बगेर पनि जान्छ भन्ने छ।
यति हजुर
एकदमै अहिले चाहिँ फेमस ठाउँ छ यो है।
फेमस ठाउँ छ अहिले।
अनि यहाँ बराको शक्ति पनि छ भन्ने छ है।
बराको जेठो बराको, जेठो बराको पर बाह्र कुनै कान्छो बरा, यहाँ जेठो बरा, यहाँ जेठो बरा जल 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 जलबाट आउनु भएको जेठो बरा,
ल एकदमै ल। ए जेठो बरा यहाँ, ए ल तल चाहिँ हो, तल मैले हजुरलाई अर्को भिडियोमा देखाएको छु, त्यहाँ चाहिँ कान्छा बरा हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले जेठा बरा बस्नुभएको छ भन्ने चाहिँ धार्मिक विश्वास रहेछ साथीहरू।
जेठो बरा, जेठो बरा।
ल अनि यो ताल चाहिँ
यहाँ चोखो बरा, यहाँको फल बलि चढ्दैन, फलफुल मिठाई मात्रै हो। फल अब मिठाई पैसा छ चढाउने आफ्नो छैन, मिठाई फाइदा छैन, भगवान्ले फलफुल फुल मात्रै चढाए पनि आफ्नो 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 इच्छा कामना सफलता हुन्छ।
ए हजुर, ए ए ल ठिक छ बुवा, एकदमै खुसी लाग्यो। अनि यो ताल त पहिले नै उत्पत्ति भएको होला नि यो ठाउँमा है?
पहिले पहिले पुर्खैदेखि
ए ल, अनि बुवा यो ज्यामिरे दह नाम चाहिँ यहाँ कसरी राख्न पुग्यो नि?
यसले के गर्यो भने माथि पहिले रुकुम पूर्वदेखि पश्चिम, रुकुम पश्चिमदेखि मान्छेहरूले भेडा बाख्रा चराउन ल्याउने, त्यो माथि मौलाकोट हो, त्यो मौलाकोटबाट ल्याएर तर त्यहाँबाट बिहान छोडिदिने, भात पानी खाने यहाँ आउने, यहाँबाट पानी खाने खाएर फर्केपछि साँझ हुने, त्यो भएर ज्यामरी द
ए हजुर, ए हजुर हजुर, ए हुने, ए ज्यामिरे दह नाम राखियो ज्यामिरे, हजुर।
ज्यामरी ज्यामरी भनेपछि जुन ठाउँबाट जुन ठाउँमा फर्केर जान्छ त्यो ठाउँमा ज्यामरी भन्ने खाम भाषामा रहेछ त्यो।
ए ए खाम भाषामा हजुर। त्यसो भए
94 वर्षको मान्छेले भन्न आउनुभएको थियो
ए रुकुमकै मान्छेहरू चाहिँ भेडा चराउन आउँदाखेरि अनि पहिला हजुर हजुर हजुर, ए ठिक ठिक, त्यसरी चाहिँ नामाकरण भएको हो यो है, ज्याम्री हजुर, खाम भाषामा है।
यहाँ। पानी खानु त यहाँ ल्याउनु पऱ्यो, खोला पानी त यहाँ पानी छ, माथि मौलाकोटमा त पानी छैन। नामकरण ज्यामरी द हो, ज्यामिरे भयो।
हजुर, एकदमै खुसी लाग्यो बुवा। ल हजुरलाई धेरै धेरै धन्यवाद है, मिठो जानकारी दिनुभएकोमा।
धन्यवाद।
ल एकदमै राम्रो ठाउँ छ साथीहरू, तपाईँहरू पनि आउनुहोला। हामी ताल भिजिट गरेर यहाँ मन्दिरको दर्शन गरेर अब ओह्रालो लाग्ने हामी अब लाग्दैछौँ ओह्रालो है त। एकदमै राम्रो ठाउँ रहेछ, हामी घुमेर पनि अब जाँदैछौँ। सबैलाई धेरै धेरै माया, भिडियोलाई धेरै माया गरिदिनु होला है त साथीहरू। ल।